परराष्ट्र मन्त्रालयलाई बाइपास गरेर कूटनीतिक पहललाई तीव्र बनाए बालेनले। डोभलसँग भेट्न कुमार बेनलाई दिल्ली पठाए। मन्त्रालयको सचिवको सट्टा मन्त्रीका सचिव न्युयोर्कमा। दर्शकबिन, प्रधानमन्त्री बालेन शाहले परराष्ट्र मन्त्रालयलाई बाइपास गरेर कूटनीतिक गतिविधिलाई तीव्र बनाएका छन्। यतिसम्म कि भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलसँग भेटवार्ता गर्न प्रधानमन्त्री बालेनले आफ्नो राजनैतिक सल्लाहकार कुमार बेनलाई दिल्ली पठाएका छन्। प्रधानमन्त्री बालेनले परराष्ट्र मन्त्रालयलाई कुनै जानकारी नै नदिई आफ्नो प्रमुख सल्लाहकार बेनलाई दिल्ली पठाएका हुन्। जुलाई महिनाको पहिलो साता भएको भनिएको कुमार बेन र अजित डोभलको भेटवार्ताबारे परराष्ट्र मन्त्रालयलाई अहिलेसम्म औपचारिक जानकारी दिएको छैन। प्रधानमन्त्री वा सरकारको कुनै पनि उच्च प्रतिनिधिले विदेशी नेता वा प्रतिनिधि सभा गोप्य नभेट्ने बालेन सरकारको अघोषित नीति र अहिलेसम्मको अभ्यास विपरीत प्रधानमन्त्रीका प्रमुख सल्लाहकार बेनले डोभलसँग एकल भेट गरेका हुन्। यससँगै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले अमेरिकाको न्युयोर्कमा आयोजित संयुक्त राष्ट्र संघीय बसोबास सम्बन्धी कार्यक्रममा मन्त्रालयका सचिव गोपाल सिग्देललाई नपठाई आफ्नै सचिवालयका सचिव सन्तोष पाण्डेलाई पठाएका छन्। पाण्डे न्युयोर्कमा पुगी कार्यक्रममा सहभागी भएर फर्किसकेका छन्। कार्यक्रम असार 31 गते साउन 2 गतेसम्म आयोजना गरिएको थियो। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक उत्सव कार्यक्रम स्थल बाहिर शिक्षा मन्त्री सस्मित पोखरेल विरुद्ध युवाहरूले प्रदर्शन गरेका छन्। शिक्षा मन्त्री सहभागी हुने कार्यक्रम स्थल बाहिर नेपो बेबी मुर्दाबाद लगाएको नारा लगाउँदै प्रदर्शनमा उत्रेका 5 जना युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। युवाहरूले मेरिटोक्रेसी लागू गर्न, कुलपति र सहकुलपतिको व्यवस्था खारेज गर्न तथा विश्वविद्यालय राजनैतिक हस्तक्षेप बन्द गर्न माग गरेका थिए। सरकारले विकास निर्माणको लागि आवश्यक स्रोत जुटाउने राजस्व संकलन पर्याप्त गर्न नसक्दा ऋणको चाप बढ्न थालेको छ। व्यवहारको चाप थपिँदै जाँदा मुलुकको कुल सार्वजनिक ऋण दायित्व 29 खर्ब 74 अर्ब 90 करोड रुपियाँ पुगेको छ। मुलुकले बोकेको कुल ऋणको संरचनालाई नियाल्दा वैदेशिक ऋणको अंश बढी देखिएको छ। असार मसान्तसम्मको कुल ऋण दायित्वमा वैदेशिक ऋणको हिस्सा 53.77% अर्थात् 15 खर्ब 99 अर्ब 48 करोड 57 लाख छ। यो कुल जीडीपीको 24.23% हो। त्यस्तै देशभित्रैबाट उठाइएको आन्तरिक ऋण 13 खर्ब 75 अर्ब 41 करोड 58 लाख पुगेको छ। यो जीडीपीको 20.84% बराबर हुन्छ। सरकारले ऋण नतिर्ने ऋणीको साथै उनीहरूको जमानीकर्ता तथा तोकिएको नातेदारहरूको समेत बैंक खाता रोक्का गर्ने जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले जारी गरेको 12 बुँदे सार्वजनिक सूचनामा ऋणीले नियमानुसार ऋण नतिरेमा वा सम्पर्कमा नआएमा ऋण चुक्ता गर्ने सम्पूर्ण दायित्व जमानीकर्ताको हुने र ऋण असुल नभएसम्म दुवैको बैंक खाता रोक्का रहने स्पष्ट पारेको हो। समस्याग्रस्त सहकारीबाट लिएको ऋणको ब्याज या हर्जाना मिनाहा गर्ने अधिकार समितिसँग नरहेको हुनाले यस्तो छुटको लागि परेका निवेदन कुनै कारवाही हुने छैन। ऋणको ब्याज र हर्जाना गणना गर्दा 2076 साउन 1 गतेदेखि 16% दरले सोभन्दा अघिको हकमा तमसुकमा उल्लेख भए बमोजिम हुनेछ। तिर्न बाँकी ब्याजको 5% हर्जाना लाग्नेछ। बजेटमा साउन 1 गतेदेखि मूल्य अभिवृद्धि कर भ्याट लाग्ने व्यवस्था रहे पनि नेपाल विद्युत प्राधिकरणले असारदेखि विद्युत महसुलमा भ्याट जारी गर्न थालेको छ। गत जेठ 15मा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण मार्फत 1 साउनदेखि 50 युनिटभन्दा माथिको बिजुली बिलमा भ्याटको व्यवस्था गरेका थिए। तर प्राधिकरणले असारमा उपभोग गरेको बिजुलीको बिल साउनमा तिर्दा समेत भ्याट बिल जारी गर्न थालेको छ। असारमा उपभोग गरेको बिजुलीको बिल साउनमा तिर्दा समेत 5% भ्याट बिल काटेपछि चौतर्फी विरोध भएको हो। सरकारले 1 साउनदेखि विद्युत महसुलमा भ्याट लागू गरे पनि असारमा उपभोग भएको बिजुलीको बिल साउनमा तिर्दा पनि 5% भ्याट जोडिएर आउन थालेपछि उपभोक्ताबीच अन्यल र विरोध बढेको छ। सरकारले नेपाल स्काउटको अन्तरिम राष्ट्रिय कार्यकारी समितिको प्रमुख आयुक्तमा सन्तोष कुमार थापालाई नियुक्त गरेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बुधबार नै मन्त्रालयमा उनलाई नियुक्त पत्र हस्तान्तरण गरेको हुन्। थापाको नियुक्तिसँगै उनको राजनैतिक आबद्धता, नेपाल स्काउटभित्रको प्रभाव, विगतका नियुक्तिहरू, मानव तस्करीसँग जोडिएको आरोप तथा नेपाल स्काउट ऐनको व्यवस्थामा गम्भीर प्रश्न उठेको छ। उनी विगतदेखि नै बालेनसँग निकट रहेर काम गर्दै आएका छन्।